चाहिँ वर्ष श्रेया विक सुनारले मामा घर कृष्णको सुनारको घरमा बस्दै आएकी मिति 75/6/8 गते बेलुका साँझ चाहिँ 5:30 बजेको समयमा बिस्कुट किन्न भनी निस्केकोमा फर्किँदै नआएको हुँदा खोजतलासको क्रममा ऐजल कोदी स्थित बरालहरूको कुल मन्दिरको पूर्वतर्फ भिरालो जङ्गलमा मिति 75/6/9 गते अन्दाजी बिहान 9:30 बजेको समयमा श्रेया विकको चाहिँ कर्तव्य गरी मारेको अवस्थामा मृत लास चाहिँ फेला परेको सम्बन्धमा जिब्रा कास्कीबाट प्रणव रेमान गुरुङ र वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी नवीन सिंह कार्की र म स्वयं त्यो घटनास्थलमा हामी पुगेर अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा 9:30 अन्दाजी 8:30 बजेको समयमा निम्नअनुसारको विवरण भएको व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा निजबाट घटना आएको संलग्नता चाहिँ यसमा स्वीकारेको अवस्था छ। घटनामा संलग्न व्यक्ति कुसुम पौडेल वर्ष 27 को पोखरा महानगरपालिका वडा 22 कुदी काम चाहिँ लेबर गर्ने र अनुसन्धानमा खुला आएका कुराहरूमा मिति 75/6/8 गतेको दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुसुम पौडेल, आकाश पौडेल लगायतका व्यक्तिले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुसुम लगायतले सुशील बराल र प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 6:45 16:45 बजेको समयमा कुसुम पौडेल चाहिँ चुरोट किन्नलाई भनी रक्सी पिएको लिई चाहिँ रक्सीको नसामा एक्लै तल झऱ्यो। र सोही समयमा मृतक श्रेया विका सुनार पनि मामा घरबाट तल एक्लै एक्लै झरेको उसले देख्यो। त्यसै मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानीय स्थानमा निज कुसुम पौडेलले मृतक श्रेया विकालाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ, त्यहाँ पानी ट्याङ्की पनि छ, त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 रुपियाँ त्यहाँ प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ धकल दियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुसुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुगेको र निज कुसुम पौडेलले मरिबन ठाने त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसघारी हुँदै मुख्य त्यहाँबाट छोडेको चाहिँ तल सडकमा निस्केको र मूल सडक पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखाली चाहिँ चुरोट किनी घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी चाहिँ बसेको। त्यस समयमा निज कुसुम पौडेलको सिटमा चाहिँ दुध किन्न निज खाजा घरबाट अन्दाज।
कसैले हातमा नगर, कसैले छुन पाउनु, यसको जिम्मा मैले लिएछु, कसैले छुन पाउनु होइन, धर्मात्मी हो, भोलि आरामसँग घर बसेर खान्छ।
अब यसले लिल्लाई नछौ, तिमी बाहिर जान्छौ, फेरि बाहिर जान्छौ, लिल्लाई बाहिर जान्छौ, बाहिर जान्छौ फेरि अहिले। न कसैलाई नछोला, यसको जिम्मा मेरो अहिले फैलाउनु होला, कसैलाई हात नगर्नु होला,
दाइ के भन्नु?
त्यसको मुख खोलिदिनु होला।
यो मुख खोलिदिने त्यसकी मागेको छु त, मुख खोलिदिने त्यहाँबाट ल
भाइ तपाईँ बधाई छ भाइ, ल
घुकुटको लडाइदिनुहुन्छ नि।
भन्नु सर, भाइ यता मुख, त्यसको मुख छाडाइदिनु सर, त्यसको मुख छाडाइदिनु होला,
त्यो कपडा चाहिँ उसले घरमा गएपछि भोलिपल्ट धोएर सुकाएको अवस्था छ। कपडाहरू सोध गराउनको लागि।
त्यसको मुख खोलिदिनु होला। ल मेरो भाइ भल्ल ढुक्कसँग बसेस्, त्यो झारिदिनु नि त्यो कपडा टुँडो त। त्यसलाई कुर्सीमाथि राखेर माथि देखाइदिनु सर, यहाँको
माथि देखाउनु पर्यो त्यसलाई। त्यसलाई हामी हेर्न चाहन्छौँ कि माथि देखाउनु पर्यो।
कुर्सीमा राखेर माथि देखाइदिनुहोस् त।
प्लिज हेलो मिडिया साथीहरू प्लिज।
तपाईँ चुप हुनुहोस् है। अब कोही पनि नबोलौँ त।
ल पत्रकारलाई खिचेपछि भिडियोमा टिभीमा गइसक्यो, घरमा टिभी हेरिसक्यो।
होइन होइन, अब नखिच्नु मर्के, नबोलाउँ साथी हो।
भाइ थोरै डाउन गर न यो। ओए भाइ
ल हल्ला नगर भनेको।
पछाडि होइन अहिले सबैले भाइ अलि डाउन गर नि त क्यामेरा। मोबाइलले नि होइन यहाँ।
मेरो बच्चाको सुरक्षा नहुने यहाँ, यत्रो ह*त्याराको सुरक्षा हुने यहाँ, बाल बच्चाको सुरक्षा हुन नसक्ने किन? किन यस्तो कानुन बनाएर यहाँ बस्छ? कसले यहाँ बस्न पाउन पर्दैन यहाँ? कोही यहाँ गर्न सक्यो यहाँ? के गर्न सक्यो? अब त्यसलाई फाँसी ह*त्या पनि त्यसैले गरेको हो भनेपछि यहाँ तपाईँले सबै छानबिन गरिसक्नु भयो, त्यसपछि त्यसलाई के गर्नुभयो त नि? कति वर्ष त्यसलाई जेल सजाय दिनुहुन्छ? जेल सजाय दिनुहुन्छ, दाल भात खाना दिनुहुन्छ बस, अनि उमे टाइमको यसरी निकालिदिनुहुन्छ, फेरि आज एउटाको भयो भोलि अर्कोको हुन्छ, त्यही हो, अरू यहाँ केही हुन सक्दैन।
यो मेरो मैले पाएको सानो छोरा। अब जेठो हजुर यो मोटरसाइकल ग्यारेजमा काम गर्थ्यो, इच्छा शक्ति कहाँ काम गर्थ्यो, पछि छोडेर अर्कै ठाउँमा काम गर्यो।
के काम गर्थ्यो यिनले? के काम गर्थ्यो?
इच्छा शक्ति कहाँ काम गर्दाखेरि गर्दनमा झ्याक्क हानेर ढलाएर मणिपाल लको जचाउन अनि के अरे छारे रोग भने, अनि त्यही ध्रुव हो जचाउन लाने, त्यही ध्रुव हो जचाउन लाने, काठमाडौँ लाने पनि त्यही हो, मणिपाल लाने पनि त्यही ध्रुव हो।
के हजुरको शङ्का छ कोही माथि त्यस्तो?
शङ्का छ मलाई, त्यही माइला हो, त्यही ध्रुव हो, त्यही ध्रुवको दिदी, त्यही ध्रुवको दाई, त्यही रुमे के अरे
कसले हो जस्तो लाग्छ?
ध्रुव भन्ने चाहिँ हजुरको को छिमेकी हो कि घर परिवार?
त्यही छिमेकी जस्तै मेरो छोरासित सँगै काम गर्ने केटा हो ध्रुव।
कहाँ हो नि ऊ बस्ने बसोबास गर्ने?
उनीहरूले कहाँ छन् अहिले? कहाँ छन् अहिले ध्रुव?
त्यो त इच्छा शक्ति काम गर्दैछ नि ध्रुव त।
किन गरे जस्तो लाग्छ त्यो ध्रुवले?
अनुसन्धान भएको छैन अनि उनीहरूमाथि।
अहिलेसम्म अनुसन्धान भएन, किन भएन, किन खोजी गरेनन्? पुलिसले खोजी नगरेको भनेन्, सबैले पुलिसले खोजी नगरेको भनेन्, के कारणले पुलिसले खोजी गरेनन्?
हजुरलाई ध्रुवले किन हाने जस्तो लाग्छ छोरालाई?
अब किन हान्यो, किन हान्यो, उदिन गर्दन हानेर ढालिहाल्यो, अनि पछि महिनाको एक फेर दुई फेर ढल्ने, हिँड्दा हिँड्दै ढल्ने, अनि त्यही ध्रुवले हानेर ढालेको भन्थेँ मैले। इच्छा शक्तिलाई र प्रकाश उदास, इच्छा शक्ति मानन्दार प्रकाश उदास।
उसको बारेमा तपाईँले यहाँ निवेदन दिनु भएन या उजुरी दिनु भएन?
अब उजुरी त दिएको, छोराले दिएको भन्छ के अरे, मलाई थाहा छैन, मलाई आउन दिएनन् त्यति बेला नि। हामीहरूको 13 दिनसम्म क्रिया बस्ने, मलाई आउन दिएनन्। खाली खुट्टा त्यस्तै लुगा लाएर नाङ्गै नजा भने आउन दिएनन्। पछि आउँदाखेरि नि एउटा केटाको घटना भएर यहाँ सबै महिलासँग महिलाहरू लिएर आएको थियो अलिअलि। लिएर आउँदाखेरि उनीहरूलाई पस्न पाएनन्। एउटा डुडो पसेको थियो भन्थ्यो। अनि पछि 3-4 जना लिएर आउँदाखेरि के पनि छैन, केटो एकदम राम्रो हो त्यो केटो। उसको बुढीले कस्तो नाम पनि आएन, त्यही हामी बसेको भन्दा तलतिर कस्तो नामै आएन उनको, मोटरसाइकल ग्यारेज छ उहाँको नि। उनले के भने उसको बुढीले एकदम राम्रो केटो हो, एकदम सिधा केटो हो, कसले मारेको क्यारेको राम्रोसी यस्तो भयो, यसरी मारेको, किन मारे क्यारेकोमा यस्तो गरेको भने उनीहरूले।